नेपालको प्रमुख राजनैतिक शक्ति मानिएको नेकपा एमाले यतिबेला गम्भीर आन्तरिक संकटबाट गुज्रिरहेको छ। एक समय संगठनात्मक अनुशासन र नेतृत्वको एकताका लागि चिनिएको एमाले अहिले नेतृत्वको वैधता र कार्यशैलीकै प्रश्नमा विभाजित देखिएको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध पार्टीभित्रैबाट उठेको असन्तुष्टि अब केवल असन्तोषमा सीमित नरही नेतृत्व परिवर्तनको संगठित प्रयासमा रूपान्तरण हुँदै गएको देखिन्छ। ओलीलाई हटाउने चर्चा सामान्य असन्तुष्टि होइन, बरु पार्टीभित्र शक्ति सन्तुलन पुनर्स्थापना गर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। विशेष गरी उनी हिरासतमा रहेका बेला नै पदाधिकारीहरू सक्रिय भएर वैकल्पिक नेतृत्वको खोजीमा लाग्नुले एमालेको आन्तरिक संरचना कमजोर बन्दै गएको संकेत गर्छ। नेतृत्व संकट प्राय बाह्य दबावका कारण उत्पन्न हुने भए पनि एमालेको सन्दर्भमा आन्तरिक असन्तोष नै प्रमुख कारक देखिन्छ। ओलीमाथि लागेको कानुनी आरोप र त्यसका कारण उत्पन्न भएको राजनैतिक दबावले उनको नेतृत्व थप कमजोर बनेको छ। कानुनी प्रक्रियामा फँसेका बेला उनले पार्टी सञ्चालनका लागि रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष बनाउनु रणनीतिक निर्णय भए पनि यसले उल्टै विवादलाई चर्काएको छ। धेरै नेताहरूले यसलाई एकल निर्णयको निरन्तरता र संस्थागत प्रक्रियाको अवहेलना भनेर व्याख्या गरेका छन्। यसले एमालेभित्र लामो समयदेखि दबिएको असन्तुष्टिलाई सतहमा ल्याएको छ। एमालेभित्रको असन्तुष्टि केवल वर्तमान घटनासँग मात्र जोडिएको छैन, यसको जरा अघिल्ला राजनैतिक घटनाक्रमहरूमा पनि भेटिन्छ। विशेष गरी जनआन्दोलनपछि उत्पन्न परिस्थितिमा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि पार्टी नेतृत्व नछोड्नु, त्यसपछि महाधिवेशन मार्फत पुनः शक्तिशाली रूपमा स्थापित हुनु र त्यस लगत्तैको आम निर्वाचनमा कमजोर नतिजा ल्याउनु, यी सबै घटनाले नेतृत्वप्रति विश्वास घटाएको देखिन्छ। चुनावी पराजयको जिम्मेवारी नलिएको आरोपले पनि असन्तुष्टि झन बढाएको छ। असन्तुष्ट समूहले 4 लाख हस्ताक्षर सङ्कलन गर्ने योजना अघि सार्नु केवल प्रतीकात्मक कदम होइन, यो पार्टीभित्र व्यापक समर्थन जुटाउने रणनीति हो। यसले पार्टीभित्र तलदेखि माथिसम्म परिवर्तनको माग छ भन्ने सन्देश दिन खोजिएको छ। तर यस्तो अभियानले संगठनलाई एकताबद्ध बनाउने भन्दा थप ध्रुवीकरण गराउने जोखिम पनि उत्तिकै छ। अर्कोतर्फ ओली पक्षले भने यस्ता गतिविधिलाई षड्यन्त्रको रूपमा चित्रण गरेको छ। अध्यक्ष पक्राउ परेको बेला नै नेतृत्व विरुद्ध गतिविधि हुनु अमर्यादित र असंवेदनशील भएको उनीहरूको तर्क छ। यो दृष्टिकोणले एमालेभित्र स्पष्ट रूपमा दुई धार देखिएको छ। एक पक्ष संस्थागत सुधार र नेतृत्व परिवर्तनको पक्षमा, अर्को पक्ष स्थायित्व र वर्तमान नेतृत्वको रक्षामा। यसबीच कार्यवाहक अध्यक्ष बादलको भूमिका समेत विवादको केन्द्र बनेको छ। संसदमा उनले व्यक्त गरेको धारणा र त्यसपछि आएको आन्तरिक प्रतिक्रिया हेर्दा एमालेभित्र निर्णय प्रक्रियामा एकरूपता छैन भन्ने स्पष्ट हुन्छ। सचिवालय बैठकमा यो विषयमा लामो छलफल हुनु र आफ्ना कुरा बैठकभित्रै राख्ने सहमति बन्नु पनि पार्टीभित्र अनुशासन कायम गर्न चुनौतीपूर्ण बनेको संकेत हो। एमालेभित्र देखिएको संकट नेतृत्व परिवर्तनको बहस मात्र नभई पार्टीको संगठनात्मक संरचना, निर्णय प्रक्रिया र राजनैतिक दिशाको पुनर्मूल्याङ्कनको संकेत हो। यदि असन्तुष्ट पक्षले संस्थागत विधिबाट समाधान खोज्न सकेन भने पार्टी फुटको जोखिम समेत बढ्न सक्छ। अर्कोतर्फ नेतृत्वले आत्मआलोचना र समावेशी निर्णय प्रक्रियालाई प्राथमिकता नदिएमा संकट झन गहिरिने निश्चित छ।